केबाट हाल्नु यो? खोइ म त केहीबाट हाल्ने देख्दिनँ, ठाउँै देख्दिनँ केही पनि। होइन, यस्तोमा पैसा हाल्ने कुन शीर्षकबाट कहाँबाट हाल्ने क्या प्रब्लम चाहिँ यो। सांस्कृतिक कार्यक्रमबाट भयो भन्दा तपाईँहरू यति नेता हुन्छ, ल 15 लाख भयो भनेर अहिले पठाइदिँदा भयो। तर अब त्यो निर्देशिकामा मलाई लाग्छ बन्द गर्नु सुरु गर्यो होइन, जातीय भाषा धार्मिक के यस्तो केमा हाल्नु नपाइने भनेर पोहोरको निर्देशिकामा त्यही छ। त्यसैले सांस्कृतिक कार्यक्रममा हुने भए त यति सोध्यो, अध्यक्षलाई यसो गर्दैछौँ भन्यो, अहिले नै निर्णय लिने हुन्थ्यो। त्यो निर्देशिकामा पनि के गर्नु सकिन्छ सकिँदैन, टुङ्गो छैन र दिँदैन पनि। जातीय धार्मिक सङ्घ संस्थालाई बिल्डिङहरूमा हाल्नु। अब भनेपछि अर्को कहाँबाट छुट्याउने त भन्दाखेरि नीतिगत सरकारीबाट केबाट पनि हुँदैन, ऊबाट पर्यटनबाट गरिरहेको छ।
त्यहाँबाट त गर्नु पर्ला।
पर्यटनबाट गर्छ, तर धेरै पैसा दिँदैन, अलिअलि
धेरै थोरैको त के कुरा हो र, यहाँ त शीर्षक मिलाएर हाल्नै गाह्रो भयो नि त।
दिइरहेछ मन्दिरहरूलाई। आउँदो सालको कार्यक्रममा अलिकति जोड गरौँला, चैततिरैदेखि पहलको सुरु गर्नुपर्छ।
अहिलेको के गर्दैछन् अहिलेको?
अहिलेको मन्दिरहरू अलिअलि
अस्तिको कहाँको थियो? अस्तिको कहाँको हो?
अस्तिको
चिलिङदेनको अस्तिको कहाँको हो?
चिलिङदेनको।
ठ्याक्कै त्यो उसमा
अस्तिको पैसा कहाँको हो?
त्यो तुम्बुङको बारे।
तुम्बुङको होइन, त्यो त यस्तो छ, त्यसलाई चाहिँ उ भएको छैन, कार्यान्वयन भएको छैन, त्यसलाई अझै गर्नुपर्ने छ।
केलाङ संस्थाको चाहिँ भवन बनाउनु, सामुदायिक भवन बनाउनु।
त्यो त के भनेर छुट्याइयो त्यो?
नामसामी केसामी केलाङ।
र
त्यो त पर्यटनबाट गरियो नि त।
पर्यटनबाट।
पर्यटनबाट चाहिँ निलो हो के?
यसमा नि दाइ, यो शीर्षकमा पर्यटन तथा संस्कृति ठुलो बजेटिङ गर्न सकिन्छ भने त्यहाँ एउटा गर्ने सम्भावना नभए यो अहिले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम छ नि, त्यो कार्यक्रम अन्तर्गत ठुलो बजेटिङ हुन्छ नि, चार पाँचवटा हामी अहिले ठुलो खालको कार्यक्रम गराउँछौँ नि, 50-60 करोड हो, त्यो चाहिँ एउटा हाल्दा भयो नि दाइ, त्यसो भए पनि भयो।
कहाँबाट हाल्न पाइन्छ त्यो नाममा? अनि त्यो हाल्न पाइन्छ, तपाईँले कसरी हाल्नुहुन्छ? जातीय के अरे यो सामुदायिक के के सङ्गठन अस्तिको पोहोरको कार्यविधि हेर्नुहोस् न।
त्यसमा हाल्न
हाल्नु त्यही भएर त मैले समस्या अहिले यो मगर सङ्घको पनि आयो कि यो मगर सङ्घको भवन भनेर।
यो म सेवा ढोक चढाउँछु। सर्वप्रथम हाङसाम थेबा। अब हजुर हामी अब हुन्छ त्यहाँ सन हाङसाम थेबा हो है। म हाङसाम थेबामा चाहिँ के अनुरोध गर्न चाहन्छु भने मन्त्रीज्यू, अब हजुरले हाम्रो गाउँमा अनुदान गरिदिनु। प्रथम फागुन गाउँपालिकाको महागुरु स्थापना गऱ्यौँ, त्यो पनि भक्तजन र जनताबाटै हामीले सङ्कलन गरेर र गाउँपालिका स्तरबाट गाउँपालिका उपाध्यक्ष दिवित्रा कुमारी मन्दिरमा म गएको थिएँ र हामीले त्यसमा 5 लाख उहाँले दिनुभयो। त्यसले मार्बल पनि पुगेन होइन। त्यसले गर्दाखेरि सिङ्गो अब यहाँ चाहिँ अफेवा गरेछ बाजे। अब हुन त महागुरु फाल्गुनन्द हामी मन्त्रीज्यू र त्यहाँको स्थानीय तह सरकार त्यहाँ वीरबहादुर प्रधानज्यू यहाँहरूमा हामी स्मरण छ, किनभने महागुरु फाल्गुनन्दको then बिर्सिन नसकिन्छ र त्यहाँ हामीले जोडी माङहिम बनाउने एउटा सपना राखेका छौँ। अनि ठाडो पक्की सिँढी बाजे तपाईँ हिँडेरै आउनुभयो मन्त्रीज्यू। र त्यहाँ पक्की भवन, त्यहाँ आवासको लागि, त्यहाँ पर्यटकहरू आउँदा जाँदा बस्ने घर अत्यन्तै जरुरी रहेको छ। अनि एउटा त्यहाँको बारघेरा त्यहाँ लापरवाही, महागुरु फाल्गुनन्द सालेको अलिकति लापरवाही हुनाले, तर अहिले हालको लागि चाहिँ आवासको लागि पक्की भवन त मन्दिरको अत्यन्तै जरुरी रहेको छ। त्यसैले गर्दाखेरि अब बाजे हुन त म के भन्न चाहन्छु भने यो हामी यो चिठीमा पनि हामीले लेखेका छौँ। हुन त सरकारमा अब त्यत्रो सजिलो त हुँदैन र पनि अब हामीले सोच्दै जाँदा महागुरुले nga hangsam theba man kon sapsakiba mundumuwa बाजे मन्त्रीज्यू, अब किनभने nga कोयो अतिथि हाङथिम सेक्सिङ तुम्मेहाङ ताकोनि वयले, हाङथिम सेक्सिङ तुम्मेहाङ ताकोनि वयले। Nga takoni welle nisung mukpirung, nisung mukpirung. Henu chogung, chogung henu tobra chogung. Henu tobra chogung. Nga mamang Phalgunnanda, mamang Phalgunnanda. Tummehang hangsam theba ni aro roi. Tum tummehang hangsam theba pebhakum nembang ni चाहिँ बाजे अब खुलाबी गाहे चोकाबी हाङिलले पन तेर्हाकुम नेम्बाङ हाङ सम्थेबा चोकाबी चोपाले चोबुले बाजे हुन त साह्रै ज्ञानी भयो। आलो अप्ठ्यारो नै छ हामीलाई। अब बाजेहरूलाई झन् अब तपाईँलाई दिक पनि लाग्यो मन्त्रीज्यू, अब आज दिनभर है कान पनि दुख्यो, दिक पनि लाग्यो, तर के गर्नु बाजे, चालिने खम्बे रङ तङसाङ पनाम्ब पदाको गाउँ गाउँ ज्ञानै। अब यहाँ हाम्रो फालुङ्दो गाउँपालिका अब हाम्रा कविन्द्र प्रसाद लाउती मामा हुनुहुन्छ। यहाँ हाम्रो मिडियाकर्मी सन्दकपुर निवासी श्री ध्रुव फागो, उहाँ मिडियाकर्मी हुनुहुन्छ। र अहिले हामीले पुदामलुङ अनलाइन टिभी पनि एउटा च्यानल एउटा मोबाइल मार्फत खोलिएको छ। अनि हजुर हजुर बाजे।
नि मैले कुरा बुझेँ होइन।
अनि
सांसद कार्यक्रमबाट सकिने भनेको त्यो ठाडो सिँढी मार्ग छ नि, हामीले त मन्दिर नभने पनि हुन्छ नि त। डाँडामा फलाना ठाउँमा जाने सिँढी मार्ग भन्यो भने 10-20 लाख रुपियाँ छुट्याउन सक्ने, योभन्दा मैले अर्को केही देख्दिनँ। जम्मा जम्मी सांसद कार्यक्रमबाट सकिन्छ त, तपाईँहरू आफै चलाउने हो। जम्मा जम्मी सांसद कार्यक्रमबाट हान्यौँ भने 10-15 लाख 20 लाख कति हुन्छ इस्टिमेट गरेर त्यत्रो नलाग्ला माथिको हगि। एउटा किन त्यसलाई त अब हल भन्नु परेन, किराँत केही भन्नु परेन, यो भन्नु परेन होइन,
एस्टिमेट सहित आएको छ होइन।
हजुर हजुर
माङ्गिम जाने बाटो भन्नु परेन, बाटो फलानादेखि फलाना ठाउँ जाने सिँढी मार्ग भनेर
हजुर
इस्टिमेट पनि छ।
कति छ इस्टिमेट
इस्टिमेट भएको नक्सा।
बुझ्नु। हामीले जम्मा जम्मी सांसद कार्यक्रमबाट तपाईँ हामीले सहमत गरेर गर्दा एउटा यो देखियो हो, सांसद कार्यक्रमबाट एउटा यो देखियो।
नगरेर त्यो तानेर
के के छ भने माथि अब उसलाई के अरे अब पर्यटनमा बुझ्नु पऱ्यो, अर्को वर्ष के छ, यसपालि के छ पनि होइन।
पर्यटनबाट अर्को वर्षलाई
त्यहाँबाट त्यो किन गर्दैन भन्दाखेरि त्यो 1 करोड तल मागिन्छ नि हाम्रो तल के अरे फुलुङ्गीमा केही नदिए इलाममा त्यसलाई 1 करोड दिएन गुरुको, त्यसलाई भनेको त दिएन। अब यहाँ हामी करोड करोड माग्दा त सम्भवै देख्दिनँ मैले अघि। योगेशलाई मैले भनेको इलाममा सुभाष दाइहरूको क्षेत्रमा कहीँ 10 लाख 20 लाख कहीँ पैसा नहाल, एउटै हाल फुलुङ्गीमा त्यो डाँडामा सुरु गरेको छ नि अस्तिदेखि, ती बडाङ्गै 1 करोडको हाल्दै एउटा हाल भनेर मैले योगेशलाई भनेको र सुभाषको पिएलाई पनि भनेको, त्यो हाले त
हालेन, एकदम थोरै छ।
पर्यटन
भनेपछि अब हामीले यहाँ त हामी जम्मा जम्मी तपाईँ हामीले गऱ्यौँ भने बाटोलाई 10-15 लाख कति छ इस्टिमेट यो बनाउँ बाटो भन्दा यसपालिको सांसद कार्यक्रमबाट त्यो पहिले हामीले माइन्ड मेकअप गरेर त्यहाँ चाहिँ यो गर्ने भन्नु पऱ्यो, किन अस्ति साह्रो धेरै हालेका छौँ चुनावमा, अरूले भाग खोज्छन्, अरूले उफ्री उफ्री खोज्छन् केबल टोकेको, तैपनि यो चाहिँ नगरी नहुने आदाङदै भनेर यसो गरियो भने एउटा छिराउन सकिन्छ
एउटा यो पनि होइन,
त्यो अहिले त्यसो गर्दा यता
होइन त। भेटेर त्यो इलाममा 2 लाख 5 लाख 7 लाख 8 लाख 10 लाख राख्नु जरुरी छैन, बडाङ्गै 1 करोड राखिदिने तल मागिमलाई क्या तल गुरुले त्यो पोहोर उ गरेकोलाई त्यहाँ बडाङ्गा भनेर 1 करोडले त बन्दैन, तर त्यो एकदम इन्ट्रेस्ट छ गुरुको, त्यो ठाउँ भने सोलिड चिजको हो नि त म्यासेज, पाउनेलाई पनि सोलिड 1 करोड दियो भन्ने भयो होइन, 2 करोड लाग्यो भने आधी त बन्यो नि त पाउनेलाई पनि होइन, 1 करोड रकम त ठुलो हो नि त भयो।
हजुर ठुलै हो।
अनि त्यो कहाँ छुच्छु 7 लाख हाल्यो, उता 8 लाख हाल्यो, 3-5 लाख हाल्यो, सिधेर कहीँ कहीँ त्यो केही अर्थै छैन, सोलिड एउटा चिज त त्यहाँ त बनिने हो नि त भनेर भनेको मैले के अरे हाम्रो योगेशलाई, सुभाष दाईको पिएलाई पनि भनेको, नस्वीकारे त्यो त 10 लाख 5 लाख त्यो 7 लाख स्वीकारे त बेकारमा त्यसले त्यो राख्दैन भनेर भनेको थियौँ।
हजुर
अब अहिले यसो गरौँ त, अब अहिले यो हाम्रो कार्यक्रमबाट त्यही बाटोको कस्ट कति छ,
बाटोको इस्टिमेट
अनि एउटा सिङ्गो मन्दिर नि, त्यहाँको जनहरू ओतिने एउटा मन्दिरको पनि
बाटो इस्टिमेट कति छ कस्ट खोइ?
100 को
अत्यन्तै खाँचो क्या।
अस्ति हामी
अनि संस्कृति पर्यटन मन्त्रालयबाट होइन अब हामीले उ गर्यो।
तपाईँहरू त्यो त अस्ति भन्यो भने त ढिलो हुनुभयो नि। भौतिक पूर्वाधार र पर्यटन मन्त्रालयको बिचमा कोअर्डिनेसन गरेर त्यहाँ तपाईँहरूको चाहिँ त्यो बनाउँ भनेकै हो नि।
बाजे अब मन्त्रीज्यू के गरौँ, त्यहाँका जनहरूको एउटा ओतिने सेवा गर्ने ठाउँ भनेको अब छैन होइन, जिरो रहेको छ। त्यसले गर्दाखेरि कति हुन्छ होइन यति अब त्यहाँको भक्त जनताबाट पनि सङ्कलन गरेको।
अझ यसो यसो जे भए पनि अहिले हामीले सक्ने भनेको तपाईँले लिएर जाने वचन 10-15 लाख कार्यक्रम हो, त्यो त अब सिस्टममा मात्रै जान्छ नि त।
त्यो अधिकतममा
हाम्रो चाहना एउटा होला अरे, मन्दिर होला अरे, अब त्यहाँ दिँदैन मिल्दैन होइन। को यो हिँडा पछि किन बोल्नु पऱ्यो उता मिटिङमा
अलिकति पहल उठाएर
त्यो चाहिँ अब आउने आर्थिक वर्षमा
अर्को आर्थिक वर्षमा
ठिक मन्दिरदेखिको अनि मेन्जो के को बाजे फाल्नु
अब फागुन चैत फागुन
भन्दैछु भनेर तपाईँलाई मैले सुभाषलाई लगाएर सुभाषको क्षेत्रमा म सुभाषलाई नगएर म गएको थिएँ नि त गर्नुलाई, त्यस कारणले त्यो दिएर त्यहाँ शिलान्यास गरेर आएको मैले ठुलो खाडल बनाएर गुरुसहित होइन।
हजुर हजुर।
कुनै हालत अरू इलाममा कहीँ पनि नलानु, 5 लाख 10 लाख केही नलाउने, यसलाई 1 करोड छुट्याउनु तिमीहरूले लाउनु भनेर त्यहाँ पनि भनेको, योगेशलाई पनि मैले भनेको। यसपालि त्यो हालेन। हेर्नुहोस् है, स्थिति यस्तो हुन्छ। अन्त हामीले प्रयत्न गरेर पनि
यो फुलुङ्गी बाजे त्यो हेन उद्घाटन गुरु रमास हो हामी त्यो
त्यो हो, त्यो त्यसमा गरौँ भनेको त भएन भनेपछि अब हामीले यहाँनिर यसो गर्दै भन्दा करोड करोडको यो दियो भन्दा कसले हाल्छ र हाल्दैन नि, गाह्रो छ।
लाख जति हालेको भए प्रमुख अतिथि
भोलि व्यवहारमा मेटेरियलाइज हुनेको त गाह्रो छ नि त। ठिक छ, लागु।
अनि आउने आर्थिक वर्षको लागि मन्दिर।
आर्थिक वर्षमा भवन उहाँले पर्यटन तथा संस्कृति मन्त्रालय भवनको लागि के अरे उहाँले फाइल अगाडि बढाइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ उहाँले। अहिले तत्कालीन निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट उहाँले 25-30 लाख रुपियाँ
अहिले यसपालि चाहिँ हामीले बाटो बनाउनु त होला, बाटो अब बाटोभन्दा अरू के मिल्छ अब त्यो हेरौँ न निर्देशिका आएपछि। अब निर्देशिका फाइनल गरेर आउँछ होइन, 4 करोड होला, त्यो पनि 2 करोड घट्यो। निर्देशिका आएपछि हेरौँ अनि केमा गर्नु चाहिँ गरौँ, एउटा गर्ने भन्ने त हो नि त।
अनि एउटा चाहिँ गर्नु पर्ने
अब गर्ने के सक्ने गर्ने, अब सिँढी बाटो भन्ने त भयो नि त, मिल्छ।
त्यही त मिल्छ।
हो, त्यस्तै त्यस्तै खोजेर गरौँ ल। ल